यसैगरी ललितपुर महानगरपालिकाका प्रवक्ता तथा सामाजिक विकास समितिका संयोजक श्री राजु महर्जनज्यू। यसैगरी म ललितपुर महानगरपालिकामा विभिन्न संयोजकको भूमिकामा रहनुभएका व्यक्तित्वहरूको आसन ग्रहण गराउँछु। सुशासन तथा संस्थागत विकास समितिका संयोजक श्री गोपाल महर्जनज्यू। यसैगरी उद्योग पर्यटन तथा संस्कृति संरक्षण समितिका संयोजक श्री विकासमान श्रेष्ठज्यू। वातावरण तथा विपद व्यवस्थापन समितिका संयोजक श्री नारायणलाल अवालेज्यू। आसन ग्रहणकै क्रममा सहरी योजना व्यवस्थापन समितिका संयोजक श्री गणेश केसीज्यू। पूर्वाधार विकास समितिका संयोजक श्री चन्द्रलाल महर्जनज्यू। आर्थिक विकास समितिका संयोजक श्री रविन्द्र महर्जनज्यू। आसन ग्रहण हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी हाम्रा वडा अध्यक्षज्यूहरू क्रमशः एक नम्बरबाट म सबैको नाम लिनेछु, यहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध छ। वडा नम्बर 1 श्री निर्मल तण्डुकारज्यू, 2 नम्बर वडा अध्यक्ष राजेश कुमार महर्जनज्यू, 4 नम्बर वडा अध्यक्ष सन्तोष खड्काज्यू, 6 नम्बर वडा अध्यक्ष रूपेन्द्र राज शाक्यज्यू, 7 नम्बर वडा अध्यक्ष कुलबहादुर महर्जनज्यू, 8 नम्बर वडा अध्यक्ष श्री बाबुरत्न महर्जनज्यू, 10 नम्बर वडा अध्यक्ष श्री रविमान व्यञ्जनकारज्यू, 14 नम्बर वडा अध्यक्ष श्री अमृतजङ महतज्यू, 15 नम्बर वडा अध्यक्ष श्री सुरेश बहादुर साईज्यू, 16 नम्बर वडा अध्यक्ष निर्मल रत्न शाक्यज्यू, 17 वडा नम्बर अध्यक्ष विनोद महर्जनज्यू, 18 वडाबाट अध्यक्ष दामोदर खड्काज्यू, 19 वडाबाट अध्यक्ष श्री राजेन्द्र महर्जनज्यू, 22 वडाबाट अध्यक्ष श्री सागर तुलाधरज्यू, 23 वडाबाट श्री अध्यक्ष जीवन महर्जनज्यू, 24 वडा अध्यक्ष दिनेश पाण्डेज्यू, 25 वडा अध्यक्ष दौलत कुमार खत्रीज्यू, 26 वडा अध्यक्ष सुरेश महर्जनज्यू, 27 वडा अध्यक्ष कृष्णहरि महर्जनज्यू, 28 नम्बर वडा अध्यक्ष वीरेन्द्र महर्जनज्यू, 29 वडा अध्यक्ष श्री गणेश कुमार महर्जनज्यू, 11 नम्बरका कार्यवाहक अध्यक्ष श्री जुवन तन्डुकारज्यू। यसै गरी हाम्रा कार्यपालिका सदस्यज्यूहरू बबिता श्रेष्ठ, विकास कुमार रोक्का, लक्ष्मी शर्मा, रामशरण पहेली, सानु अवाले, सानु काजी तोलाङ्गी, शरण लक्ष्मी महर्जन, उमा बज्राचार्यज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी ललितपुर महानगरपालिकाका निर्वाचित वडा सदस्यज्यूहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। ललितपुर महानगरपालिका।
पालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन, नमस्कार, ज्वजलपा। र यहाँहरू सबैलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु। यो महत्त्वपूर्ण कार्यक्रममा यहाँहरूले सबै उपस्थित भएर कार्यक्रम सभ्य र भव्य बनाउन पाल्नु भएकोमा सबैलाई धेरै धेरै स्वागत पनि गर्न चाहन्छु, हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। साँच्ची नै महानगरपालिकाको गरिमा बढाउनको लागि नगर प्रहरीको कामले पक्कै पनि राष्ट्र र अन्तर्राष्ट्रिय रूपमै हाम्रो पहिचान स्थापित गर्न सफल भएको छ। थुप्रै कामहरू अहिले राष्ट्रिय रूपमै चर्चाको विषय पनि बनिरहेको छ। हाम्रो पालिका लगायत छिमेकी पालिकाहरूमा पनि अहिले आगजनी भइराख्दाखेरि, हाम्रो दमकल गइराख्दाखेरि हामीलाई गर्व पनि महसुस हुन्छ। क्षतिलाई न्यूनीकरण गर्न पनि सकिरहेको अवस्था छ र अहिलेको अवस्थामा महानगरलाई एउटा सफा, हरियाली र उज्यालो बनाउनको लागि पनि नगर प्रहरीको त्यति नै भूमिका रहेको छ। सँगसँगै अहिले त सबैतिर उपत्यकामा पनि यो ग्लोबल वार्मिङको कारणले पनि होला, सर्पहरूको पनि बिगबिगी भएको छ। त्यसमा पनि हाम्रो नगर प्रहरी चाहिँ एकदमै तदारुकताका साथ त्यो चाहिँ विषालु सर्पबाट सम्पूर्ण नगरवासीलाई जोगाउनको लागि पनि लागि परेको अवस्था पनि छ। त्यसरी नै थुप्रै कामहरू नगरवासीले गरे, नगरवासीको लागि, नगरवासीको सेवामा हाम्रो महानगर टिम खटिरहेको छ। त्यसकारण सम्पूर्ण हाम्रो दमकलको टिम लगायत नगर प्रहरीको सम्पूर्ण टिमलाई पनि म धेरै धेरै आभार र धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र यो राम्रो सिकाइ सबैले सिक्न पनि जरुरी छ। त्यसकारण हामीले छिमेकी पालिकाका प्रमुख शिवरलाई पनि आज यो श्रव्य दृश्य हेर्नको लागि बोलाएका छौँ। राम्रो काम सबैले सबैबाट सिक्नुपर्छ। हामीले पनि विदेशबाट र छिमेकी पालिकाहरूबाट पनि राम्रो असल अभ्यासहरू सिकेरै काम गरिरहेका छौँ। कतिपय कुराहरू क्रिएटिभ ढङ्गले आफ्नो पालिकाको लागि लागू गर्छौँ भने धेरै जसोले 80% काम भनेको कपी गरेर पनि गरिन्छ। राम्रो कामको सिकाइ कपी गरेर गर्दाखेरि पनि राम्रै हुन्छ। त्यसकारण सबैलाई महानगरको हामीले यसो भनिराख्दाखेरि महानगरको प्रशंसा हामीले गर्दाखेरि खासै राम्रो हुँदैन। हामीले धेरै जसो कहिले कूटनीतिक व्यक्तित्वहरू, कहिले अरू पालिकाको मान्छेहरू भेट्दाखेरि पनि हाम्रो प्रशंसा चाहिँ अरूले गरेको हामी सुन्छौँ। हामी आफैले आफ्नो प्रशंसा चाहिँ गर्नु राम्रो पनि हुँदैन, त्यो गर्नु पनि हुँदैन भन्छु म। र धेरै जसो अरूले चाहिँ ललितपुर महानगर चाहिँ ठिक छ है, धेरै जसोले चाहिँ हामी पनि ललितपुरमा आएर बस्छौँ भनेर पनि भन्नुहुन्छ। र इन्टरनेसनल अर्गनाइजेसनदेखि लिएर कूटनीतिक नियोगदेखि लिएर थुप्रै माथिल्लो तहका व्यक्तित्वहरू पनि ललितपुरमा चाहिँ रेसिडेन्सियल हिसाबमा ठिक छ, सुरक्षित छ, राम्रो छ भन्ने हिसाबमा थुप्रैको आकर्षणको केन्द्रको रूपमा नै ललितपुर महानगर परेको छ। र आजको दिनमा हामी कुरा गरिराख्दाखेरि देश अलिकति सङ्कटमा पनि परिरहेको छ, सुशासनको अपेक्षा सबैले गरिरहेको छ, सङ्घीयता कता कता सङ्कटमा परेको जस्तो पनि लागेको छ। तर त्यो सङ्कटमा परिराख्दाखेरि पनि पालिका चाहिँ स्थानीय सरकार चाहिँ आवश्यक छ है भन्ने सन्देश पनि हामीले दिन सकेका छौँ। त्यसकारण पनि यसपालिको जेनजी आन्दोलनमा ललितपुर महानगरपालिका धेरै हदसम्म अरूको पालिकाभन्दा हामी सेफ भयौँ, सुरक्षित भयौँ। त्यसकारण सायद जेनजीहरूले पनि ललितपुर महानगर या पालिका सरकारहरूबाट गर्ने कामलाई पनि मूल्याङ्कन गरिरहेको हो कि भन्ने पनि हामीलाई लागेको छ। त्यसकारण युवा पुस्ताले स्थानीय सरकारबाट गरिरहेको कामबाट सकारात्मक सन्देश दिन पनि जरुरी छ र सबैभन्दा नजिकको सरकार भनेको स्थानीय सरकार नै हुन्छ। थुप्रै काम हामीले गरेको जस्तो हामीलाई महसुस हुन्छ, तर अहिले पनि चुकेको पनि हुन सक्छ। हामीले पनि थोरै पेरिफेरीमा मात्रै काम गरिरहेछौँ कि महानगरको सिङ्गो महानगरलाई हामीले कभरेज गर्न सकेका छैनौँ कि जस्तो कता कता भित्रबाट हामीलाई पनि लाग्छ। त्यसकारण नगर प्रहरीको टिमलाई पनि म विशेष आग्रह गर्न चाहन्छु, विदेशीहरू बाहिर पालिकामा बस्नेहरूले हाम्रो प्रशंसा गरेकोमा हामी एकदम खुसी छौँ, तर हाम्रो जनताको जनमतको सर्वेक्षण पनि अब एकचोटि गर्ने बेला चाहिँ भइसकेको छ। सम्पूर्ण क्षेत्र जुन हाम्रो पुल्चोक वरिपरि पुरानो नगर, सांस्कृतिक नगर होइन, पछि गाभिएको नगरलाई पनि हामीले महानगरको रूपमा पहिचान दिलाउन जरुरी छ। त्यसकारण एउटा सर्वेक्षण गरेर बाहिरको नगर जुन पछि जोडिएको छ त्यो नगरलाई महानगरको स्तरमा ल्याउनको लागि पनि उहाँहरूले के के एक्सपेक्ट गर्नु भएको छ, के के अपेक्षा गर्नु भएको छ महानगरबाट र महानगर प्रहरीको तर्फबाट। त्यसकारण त्यहाँ गएर पनि उहाँहरूलाई पनि सेवा सुविधा दिन हामीले जरुरी छ। समान ढङ्गले हामीले महानगरलाई समावेशी ढङ्गले विकासको सिलसिलामा अरू सेवा सुविधाको सिलसिलामा पनि लानु एकदमै जरुरी छ। त्यसकारण त्यो सर्वेक्षण एउटा भयो भने हामीले गरिरहेको काममा हामी एकै ठाउँमा सीमित, बाहिरको पेरिफेरीमा नजाने हो भने फेरि बाहिरको वडा अध्यक्षहरूले या बाहिरको जनसमुदायले खै नगर प्रहरी छ कि छैन हामीलाई थाहा छैन भन्ने त्यो चाहिँ सुन्न नपरोस् भन्ने पनि मलाई चाहिँ कता कता लाग्छ। त्यसकारण त्यो एउटा सर्वे गरेर बाहिरको पेरिफेरीलाई पनि सम्बोधन गर्ने गरी काम गर्न अत्यन्त जरुरी छ। र अर्को दोस्रो कुरा चाहिँ महानगरवासीको सेवामा हाम्रो नगर प्रहरीहरू पक्कै पनि हुनुहुन्छ। हामीले सामान्य टिओआर चाहिँ बनाएका छौँ। अहिले यहाँले गरिरहेको सम्पूर्ण टिओआर हाम्रो दस्तावेजीकरण छैन, त्यसकारण संस्थागत हुनुपर्छ कामहरू र त्यो संस्थागत कामहरू भोलिको दिनसम्म पनि निरन्तर रूपमा जान अत्यन्त जरुरी छ। हामी निर्वाचित जनप्रतिनिधिहरू आज छौँ, भोलि नरहन पनि सक्छौँ र प्रशासकीयहरू पनि फेरि रहने अवस्था रहन्छ। त्यसकारण असल कामहरू दस्तावेजीकरण भएर संस्थागत भएर जाने हो भने कोही पनि व्यक्तिहरू लिडरसिपहरू नहुँदाखेरि पनि त्यो राम्रो असल अभ्यासको कामहरू चाहिँ भोलिको दिनसम्म पनि निरन्तर रहन्छ। त्यसकारण यो एउटा कामलाई पनि नगर प्रहरी बलको तर्फबाट, हाम्रो प्रशासनको तर्फबाट अहिले नै दस्तावेजीकरण र संस्थागत गरेर गयौँ भने भोलिको दिनसम्म पनि यो कन्टिन्यू हुन पनि राम्रो हुन्छ, कन्टिन्यू हुन्छ भन्ने आशा अपेक्षा पनि गर्न चाहन्छु। र धेरै विषयहरू महानगरले के के गरिरहेछ, के के गर्नुपर्छ भन्ने हाम्रो जनसमुदायबाटै हामीले सुन्नुपर्छ। जनसमुदायकै सम्बोधन अनुसार हामी सेवा गर्नुपर्छ, किनभने हाम्रो जनताको सन्तुष्टि भनेकै हाम्रो सफलता हो। उहाँहरू सन्तुष्ट हुनु भएन भने हामी सतहमा मात्रै एकदम प्रफुल्लित भएर बस्नु पनि खासै अर्थ रहँदैन। त्यसकारण जनताको सेवामा यहाँ रहनु भएको छ, सबैलाई त्यत्तिकै नै रेस्पोन्स गर्नु होला भन्ने पनि म हार्दिक आग्रह गर्दै नगर प्रहरीको सम्पूर्ण टिमलाई, हाम्रो चाहिँ यो आगजनीमा खट्नुहुने बारुण यन्त्रको सम्पूर्ण टिमलाई धेरै धेरै आभार व्यक्त गर्दै यहाँहरूको यो सेवा अहिले अझै पनि राम्रो ढङ्गले जाओस्, टेक्निकल्ली या चाहिँ अरू विभिन्न सेक्टरको आवश्यक पर्ने चिजहरू हामी तपाईँहरूलाई आवश्यक कुराहरूमा समन्वय सहयोग गर्न सधैँभरि तत्पर रहेको, तयार रहेको कुराको वचनबद्धता पनि व्यक्त गर्दै यो कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै स्वागत गर्दै स्वागत स्वागत, धन्यवाद।
भिडियो हेरिसकेपछि ललितपुर महानगरपालिकाले गरेको काम कारबाहीलाई झल्किने गरी नगर प्रहरीले गरेको यो बनाएको भिडियो छ। यो भिडियो आफै बोल्छ। यसको जति प्रशंसा गर्दा पनि यो चाहिँ कमै रहन्छ। वास्तवमा यो नगर प्रहरी प्रमुख हाम्रो सीताराम महासेतुज्यू हुनुहुन्छ। उहाँ पहिला नेपाल प्रहरीमा ट्राफिक मा लामो समय बिताउनु भएको थियो। उहाँले त्यहाँ पनि ट्राफिक व्यवस्थापनमा उत्कृष्ट भूमिका निर्वाह गर्नुभएको थियो र अहिले ललितपुर महानगरपालिकामा आएर जुन उहाँले यो नगर प्रमुखज्यूको जुन एकदम भिजनरी सोच छ, त्यो सोचलाई साकार पार्नको लागि हरेक एङ्गलमा हरेक गतिविधिमा उहाँ एक्टिभ मान्छे हो। हरेक काम कारबाही गर्नको लागि उहाँ चाहिँ तल्लीन हुनुहुन्छ, नयाँ नयाँ काम गर्नुहुन्छ, नयाँ नयाँ तरिकाले चाहिँ उहाँ अगाडि बढ्नुहुन्छ। उहाँको कार्यकक्षमा गएर हेर्ने हो भने तलदेखि माथिसम्म उहाँले बनाएको आफूले गरेका काम कारबाहीहरू झल्किने गरेर उहाँले जुन किसिमको कार्यकक्षको निर्माण गर्नुभएको छ, उहाँ पनि कति भिजनरी हुनुहुन्छ भन्ने कुरा त्यहीँबाट प्रश्न हुन्छ। र यो भिडियोमा हेरियो, वास्तवमा जनताको मन जित्नको लागि मुखले बोलेर मात्रै हुँदैन, काम गरेर देखाउनुपर्छ। गरिएको काम यो भिडियोले देखाएको छ। हामी बाटोमा हिँड्दा, सडकमा हिँड्दा जुन सडक पेटीहरूमा सडकको बीच भागमा रोपिएका फुलहरू छन्, ट्राफिक व्यवस्थापन गर्नको लागि राखिएका कोनहरू छन्, विभिन्न ठाउँमा ग्रिनरी बनाउनको लागि राखिएका चाहिँ बोट बिरुवाहरू चाहिँ लगाइएका कुराहरू छन्, सवारी साधन व्यवस्थापनको लागि जुन ठाउँ छुट्याइएको छ, हरेक यो ट्राफिक जुन जेब्रा क्रसिङ हुन्छ, जेब्रा क्रसिङमा रातो बत्तीमा पनि जथाभावी व्यक्तिहरूले बाटो काटिरहेको अवस्थामा त्यो ठाउँमा नगर प्रहरी उभिएर अहिले रातो बत्ती बलेको छ नजानुहोस् है भनेर चाहिँ नगर प्रहरी देख्दा मलाई साह्रै खुसी लाग्छ। किन भन्दा त्यो वास्तवमा त्यो व्यवस्थापन, ट्राफिक व्यवस्थापन गर्नको लागि बनाइएको त्यो जेब्रा क्रसिङमा व्यक्तिहरू जथाभावी बाटो काट्नुहुन्छ।
स्पिडमा आएको त्यो सिग्नललाई छल्नको लागि अलिक छिटो छिटो आएको बाइक अथवा चार पाँचले सवारी साधन ठोकिँदा त दुर्घटना त हुन्छ नि। त्यो नहोस् भन्नको लागि चाहिँ प्रत्येक जेब्रा क्रसिङमा नगर प्रहरी देख्छु, बडा खुसी लाग्छ। र यो भिडियोमा देखिएका कुराहरू, सरसफाइका कुराहरूदेखि लिएर हरेक ट्राफिक व्यवस्थापनका कुराहरूमा जुन सीताराम साहबले चाहिँ जुन किसिमको चाहिँ यो भिजन राखेर जुन काम गर्नुभएको छ, जुन हिसाबले इमिडिएट रेस्पोन्स गर्नको लागि कहीँ आगलागी हुँदा दमकल पठाउने कुराहरू होस्, हरेक कुराहरूमा कुनै काम यस्तो गर्नु पर्यो सीतारामजी भनेर भन्दाखेरि इमिडिएट रेस्पोन्स गर्नुहुन्छ, तत्काल उहाँले चाहिँ त्यो व्यवस्थापनको लागि चाहिँ अग्रसरता देखाउनुहुन्छ र क्रिएटिभ तरिकाले त्यसलाई सम्पादन गर्नको लागि भूमिका निर्वाह गर्नुहुन्छ। त्यसको लागि आदरणीय हाम्रो सीताराम दाईलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र आदरणीय नगर पिताजीको भिजनरी जुन सोच छ, जुन त्यो सोच छ, सोच अनुसार जुन हिसाबले परिचालन गर्नुभएको छ, त्यसैको प्रतिफल स्वरूप यो भिडियो बनेको छ। र यही तरिकाको सेवा सुविधा सम्पन्न अन्य नगरपालिकाहरूमा हाम्रो चाहिँ महालक्ष्मी नगरपालिकाको मेयर साहब पनि हुनुहुन्छ, गोदावरीको मेयर साहब पनि हुनुहुन्छ। दुईटा नगरपालिका मात्रै होइन, यस्तै किसिमको काम कारवाही गर्न सक्ने सक्षम नगर प्रहरी अन्य पालिकाहरूमा होस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धेरै धेरै धन्यवाद छ आदरणीय प्रवक्ताज्यूलाई। उहाँले भइगरेका कामको बारेमा प्रशंसा गर्दै आगामी दिनमा समेत यसलाई निरन्तरता दिन हामीलाई शुभकामना दिनुभयो।
हार्दिक अभिवादन। हामीले भर्खरै यहाँका नगर प्रहरीद्वारा सम्पादित कामहरूलाई डकुमेन्ट गरेर तयार पारिएको श्रव्य दृश्य सामग्री सुन्यौं, हेऱ्यौं र यसरी हेर्दा हाम्रा नगर प्रहरीहरू जनताका सेवाका लागि हरेक भूमिकामा देखिन्छन्। उहाँहरूको गुनासो सम्बोधन, उहाँहरूको समस्याको समाधानका लागि 24 घण्टा कन्ट्रोल रुमको अपरेसन, त्यस्तै जो टोल फ्री नम्बर छ हाम्रो 1131, त्यसको अपरेसन गर्नेदेखि लिएर विपद व्यवस्थापनमा अहोरात्र खटिनेदेखि लिएर जात्रा व्यवस्थापन, त्यस्तै गरी न्यायिक समितिका निर्णयहरूको कार्यान्वयन, सार्वजनिक जग्गा अतिक्रमणमा रोक लगाउनलाई उहाँहरूले योगदान पुर्याइरहनु भएको छ। त्योदेखि लिएर सडक मानवको उद्धार अनि इभन घर घरमा बसेको सर्पहरूको व्यवस्थापनसम्मको विभिन्न भूमिकामा हाम्रा नगर प्रहरीहरू देखिनुहुन्छ। यो वास्तवमा एक्सन स्पिक्स लाउडर भने जस्तै श्रव्य सामग्री त हामी हेऱ्यौँ सुन्यौँ, तर उहाँहरूको एक्सन नै वास्तवमा लाउडर छ। उहाँहरूले जुन तरिकाले कार्य सम्पादन गरिराख्नु भएको छ महानगरपालिकामा, त्यसको विषय मात्रै होइन कि उहाँहरूले महानगरपालिकाको मात्रै होइन, राष्ट्रकै श्रीवृद्धिमा पुर्याएको योगदानको विषय नै जग जाहेर छ। विशेष गरी यो पछिल्लो समयको घटनाक्रमले कुरा चाहिँ गर्छ। यो महानगरपालिकाको नीति जुन हुन्छ, नीति हाम्रो निर्णय, यसको चाहिँ प्रभावकारी कार्यान्वयनको लागि कानुनले जुन किसिमले नगर प्रहरीहरूलाई इन्भिजन गरेको छ, त्यसमा उहाँहरू निकै नै उदाहरणीय रूपमा प्रस्तुत हुनुभएको यहाँलाई म अनुरोध गर्न चाहन्छु।
आदरणीय महालक्ष्मी नगरपालिका नगर प्रमुख श्री हरिगोविन्द श्रेष्ठज्यूलाई मन्तव्यको लागि आमन्त्रण गर्दछु।
चाहन्छु। धेरै कुरा गरिरहनु नपर्ने, किनभने हामीले सबै विषयमा सबै हेरिसकेका छौँ। तर पनि म एउटा दुईटा कुरा यहाँ गर्न चाहन्छु। नेतृत्व भनेको कुरा व्यवस्थापन राम्रो भयो भने सबै कुरा राम्रो हुन्छ। मलाई सम्झना छ, हाम्रो महानगरपालिकाका नगर प्रमुख चिरबाबु महर्जन ज्यू 2046 सालको बोर्डर पश्चात 49 सालमा उहाँ 3 नम्बर वडा हुँदाखेरि म लुमो गाविसको 7 नम्बर वडा अध्यक्ष। 54 सालमा उहाँ छुटिनु भयो। 74 सालमा म छुटेँ। 79 सालमा फेरि सँगै बस्ने मौका पाएँ। व्यवस्थापकले जुन ढङ्गको व्यवस्थापन हुन्छ त्यही अनुरूप महानगर प्रहरीका इन्चार्ज पनि उहाँले ट्राफिक हुँदादेखि नै, नेपाल सरकारको जाहिर हुँदाखेरिदेखि नै उहाँ एउटा कर्मठ निष्ठावान व्यक्ति हुनुहुन्छ। मैले उहाँलाई सम्झिन साथै जिन्जी आन्दोलनमा 7 दबारको ट्राफिक प्रहरी कार्यालय जलिरहँदाखेरि मैले उहाँलाई सम्झेँ। उहाँले धेरै दुःख गरेर त्यो ट्राफिक कार्यालय बनाउनु भएको थियो, कोटेश्वरमा बनाउनु भएको थियो। धेरै ठाउँमा यस्ता कुराहरू उहाँले गरेर पछि म नगर प्रमुख लगायत सम्पूर्ण उपप्रमुख लगायत सम्पूर्ण महानगरपालिकाका जनप्रतिनिधिहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि जेसुकै काम गरिराखेर पनि व्यवस्थापन राम्रो भयो भने सबै राम्रो हुन्छ। व्यवस्थापन राम्रो भएन भने कुनै काम पनि राम्रो हुँदैन। मैले अस्ति महानगर प्रहरी कार्यालय हेर्ने मौका पाएँ 2 दिन अगाडि, तर त्यहाँ यति व्यवस्थित रूपले उहाँले राखिराख्नु भएको थियो कि व्यवस्थित रूपले आफ्ना मातहतका जवानहरूलाई यति इमान्दार साथ राख्नुभएको देखियो कि जसले गर्दाखेरि बाहिर जो कोही आउँदाखेरि पनि यसो झट्ट हेर्दाखेरि उभिएकै कारणले पनि बोलीकै कारणले पनि यो ठाउँ यस्तो छ, यो व्यक्ति यस्तो छ भन्ने थाहा हुन्छ।
त्यसको लागि म ललितपुर महानगरपालिकाका आदरणीय प्रमुख चिरिबाबु दाई र उपप्रमुख मञ्जली साकेज्यूलाई पनि म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरूको भिजन र मिसनको कारण आज ललितपुर महानगरपालिकालाई एउटा अन्तर्राष्ट्रिय क्षेत्रसम्म चिनाउने तपाईँहरूले एउटा मौका पनि दिनुभएको छ। जहाँसम्म विपदको कुरा गर्दाखेरि नेपाल सरकार अथवा चाहिँ नेपाल नगरपालिका सङ्घले योभन्दा अगाडि मलाई लाग्छ 2 वर्ष अगाडि नै स्थानीय तहमध्ये उत्कृष्ट विपदमा काम गरेको एउटा चाहिँ पुरस्कृत त्यही बेला भइसकेको छ र आज त्यसमा अझ थप सुधार हुँदै ललितपुर महानगरपालिकाले जुन विपदको समयमा तत्काल सम्बोधन गर्ने जुन चाहिँ विभिन्न सवारी साधन, दमकल लगायत सम्पूर्ण क्षेत्रमा काम गर्नुहुँदै अगाडि बढिरहनु भएको छ। छिमेकी नगरपालिकाको नाताले गोदावरी नगरपालिकाले पनि हिजो कुनै समस्या पर्दाखेरि तत्काल चिरिबाबु दाई अथवा चाहिँ मैले नगर प्रहरी बलका प्रमुख सीताराम आशिकलाई मैले सम्पर्क गर्दाखेरि तत्काल दमकलदेखि लिएर विभिन्न साधनहरू पुर्याइदिएको कुरा म तपाईँलाई अवगत पनि गर्न चाहन्छु। विगतमा।
जुन श्रव्य दृश्य भिडियो हेरिसकेपछि यसको व्याख्याको आवश्यकता परेन वास्तवमा। र पूर्ववक्ता मित्रहरूले ज्यादै राम्रोसँग कुराहरू राखिसक्नुभयो, तसर्थ यसमा त्यति धेरै बोलिराख्नुपर्ने आवश्यक मैले देखिनँ। तर एउटा कुरा के छ भने a picture speaks thousand words भन्छ, एउटा चित्रले हजारौँ शब्दको कुरा गर्छ भन्छ। तर यहाँ चाहिँ अब भिडियो जुन देखायो, यो video speaks millions of words, दसौँ लाख शब्दहरू बोल्ने गरिकन यो भिडियोको प्रस्तुति भयो। तसर्थ यसमा त यसको कन्टेन्ट जे छ त्यो कन्टेन्टको इलाबोरेसन गरिराख्नुपर्ने त्यति आवश्यक म देख्दिनँ। यो आफै पूर्ण छ। यसको चाहिँ अन्तर्वस्तु खोज्नु त्यति भनिराख्नु त्यति आवश्यक छ जस्तो मलाई लाग्दैन। हाम्रो नवराजीले आफ्नो एमसी गर्दै गर्दा उहाँले बेला मौकामा छुस्सो छुस्सो तर महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तसर्थ हामीले ललितपुर महानगरपालिकाले अहिले सबैभन्दा महत्त्वपूर्ण काम भनेको नगरवासीहरूलाई चाहिँ कसरी संरक्षण गर्ने, कसरी उहाँहरूको दिनचर्या राम्रो पार्ने र उहाँहरूको चाहिँ इन्कम जेनेरेसनमा हामीले कसरी टेवा पुर्याउने भन्ने नै हाम्रो काम हो। तर आजको विषयवस्तु भनेको एक किसिमको नगरवासीहरूलाई उहाँहरूको सुरक्षा माने केन्द्रित भएको हुनाले म अन्यत्र गइनँ, मात्र यही विषयमा मैले थोरै कुरा गर्न चाहेँ। ललितपुर महानगरपालिकाले अहिलेसम्म यो क्षेत्रमा there is no stones unturned, गर्नुपर्ने काममा चाहिँ हामीले कुनै पनि कुरामा चाहिँ हामी कमी कमजोरी गरेका छैनौँ।
4, 5, 6, सबैले राम्रो काम गरेको कारणले गर्दाखेरि आज हामी नगर प्रहरीको भिडियो देखाउनु पायो। यो सबै श्रेय तपाईँहरूकै जान्छ। हामी त काम मात्र हो, बाटो देखाउने मात्र हो। सबै काम गरेको कारणले गर्दा सबैलाई मेरो मुरी मुरी हार्दिक धन्यवाद।